यस्ता भ्रामक राखेर कसैलाई तनाव दिने, कसैलाई गुमराहमा राख्ने, कसैप्रतिको मन्त्रालयप्रतिको अनास्था जगाउने खालका कुराहरू कसले गर्छ भने ती तत्त्वहरूमाथि पनि कारबाही हुनुपर्छ।
त्यो झनै 1.5 टन बराबरको सामान बोकेर लाने चिज हो। त्यसमा एउटा बिरामी दुई दुईजना बोक्ने मान्छेहरू र एउटा चाहिँ नर्स राखेर चारजना हिँड्यो भने त त्यो चाहिँ 50 किलोमिटर प्रति घन्टा पनि दौड्न सक्दैन।
यसको काठहरू बेच्नुभयो तपाईँले? यसबाट आएको काठहरू काठहरू सबै छ, पहिलाको बेच्नुभयो?
केही बेचेको छैन। पहिलाको त पहिलाको त बेचेको।
यो मात्र होइन, तपाईँ अहिले यसमा केन्द्रित हुनुहोला, तर धेरै यस्ता संरचनाहरू छन् होइन, धेरै पुस्तकालय क्लबहरूले कब्जा गरेर राखेको अवस्था छ। उहाँको अब नियतै खराब त म भन्दैन, होइन, कानुन सम्मत मिल्दैन।
त्यसै गरिदिन मिल्छ
हामीसँग माइनर छ, यहाँ दराजमा माइनर राखेको छ, हामीले सबै चिजहरू पोजिटिभमा गरेको छौँ, नेगेटिभ काम हामीले गरेको छैन। यो बनाउन मुद्दा गरिदियो नि त, मुद्दा गरेपछि के काम गर्ने पाएन।
हामी देख्न सक्छौँ यो कार्यकक्ष अहिले पुरै अँध्यारो छ। यो यहाँ कुर्सी खाली छ, एकजना कर्मचारी पनि अहिले यस कार्यालयमा हुनुहुन्न।
अनि अस्ति पनि आएको थियो एकचोटि, खै के समस्या रे, स्टाफै थिएन। आज पनि आउँदाखेरि अहिलेसम्म स्टाफ आउनु भएको छैन।
कस्तो सेवा सुविधा पाउने आशा गर्नुभएको थियो, त्यो आशा पुरा भएको छ त?
पुरा भएकै छैन हामीलाई।
सिफारिसको लागि आएको बिहान 9:45मा यहाँ आइपुगेको, त्यहाँदेखि कोही हुनुहुन्न।
तपाईँ 3 दिनदेखि धाउँ त काम भएन,
काम भएको छैन।
10:30 बजिसकेको छ, मान्छे नै आएको छैन।
अब सजाय त हुनैपर्छ टाइममा नआउनेलाई त।
कर्मचारी नै भेटिएनन् भन्ने गुनासो छ नि।
होइन, कर्मचारी हामी सधैँ होइन, हामी सधैँ अपडेट छौँ। हजुरहरूले यहाँ अरूसँग पनि बुझ्न सक्नुहुन्छ।
हामीले जनताको
हामीले सेवाग्राहीका कुनै पनि काम अड्काएका छैनौँ।
तपाईँले उहाँले भनेको जस्तै यस कार्यालयबाट सेवा सुविधा पाउनुभयो?
छैन। हिजो पनि हामी आएर यो वडा कार्यालयले अर्कोलाई पठायो, अर्कोले अर्कोलाई, तिनवटामा धायौँ। अनि आज पनि सिफारिसको लागि हामी 9:45मा यहाँ आइपुगेको, अहिलेसम्म हेर्नु 10:45 भइसक्यो, कोही पनि हुनुहुन्न।
योजना सहितको माग राखेको थिए र अहिलेसम्म कुनै किसिमको आश्वासन आएको छैन।
प्याराफिटको इँटा चाहिँ चोरी गर्ने र त्यसको दुरुपयोग गर्ने क्रियाकलाप जुन भइरहेछ त्यो नियन्त्रण नभएसम्म पुनर्निर्माण सम्भव छैन।
कति बेला पर्खाल लड्छ र त्यो प्यारापिटहरू भत्केर मान्छेको ज्यान जान्छ, त्यो अवस्था पनि छ।
नमस्कार। नेपाल आयल निगम चरम घाटामा रहेको विगत पछिल्लो 5 वर्षदेखि तोडिएको छ। सुचालित मूल्य प्रणालीले निगममा नाफा बढाए पनि अन्तर्राष्ट्रिय बजारमा मूल्य बढ्दा बढाइयो, तर घट्दा सधैँ पेट्रोलियम पदार्थको भाउ घटाइएन। उपभोक्ताले सोचे घाटामा छ, ठिकै छ, राज्य कोषबाट पटक पटक त्यो पनि करोडौं करोड अनुदान लिएर टिकेको निगममा बेला मौकामा बोनसको चर्चा चलिरहे पनि धेरै वर्षअघि 35-40 हजार बोनस खाएका कर्मचारीलाई बोनस चर्चाले विवादित बनायो रे। गत जनवरी 1मा निगमले पेट्रोलियम, डिजेल र मट्टीतेलमा मूल्य बढाएसँगै पछिल्लो 15 दिनमा नै 30 करोड नाफा वितरण गर्न बाँकी बोनस रकम 3.5 अर्बको हाराहारीमा। नाफा बढ्दा कर्मचारीलाई खुसी पार्नु स्वाभाविक जस्तै देखे पनि हिजोको ऋणभार र राज्यको अनुदान चटक्कै बिर्सिन मिल्छ कि मिल्दैन लेखाजोखा गरौँ। घाटा हुँदा उपभोक्ता सोच्ने, नाफा हुँदा कर्मचारी पोस्ने आरोप लागेको निगम मात्रै होइन, यहाँ समस्या नै समस्या छन्, अराजकता नै अराजकता छन्। अर्बपतिको सूचीमा अटाउने विनोद चौधरीले नेतृत्व गर्ने चौधरी ग्रुप नै राज्यलाई तिर्नुपर्ने कर तिर्दैन। नक्कली भ्याट बिल मार्फत राजस्व ठगी गर्नेहरूको त बिगबिगी नै। Bhat Bhateni department store, Arun intercontinental, Shankar gas, Mahesh Baniya र आइएटी प्रालीलाई कर छलीमा संलग्न ठहर गर्दै सर्वोच्च अदालतले नै 20 अर्ब राजस्व असुल्न आदेश दिएको छ। नक्कली बीजक प्रयोग गरी करोडौं राजस्व चुहावट गर्ने ग्रीन टोबाको कम्पनी प्रालीका यसका सञ्चालक Prabhu Ram Shrestha, Safin and brothers enterprises, RSS store, Abhinav Surti Udyog, golden tobacco industries, Sahayog Surti Udyog, Om Sai Surti Udyog लगायतका थुप्रै सुर्ती उद्योगमाथि जरिवाना र कारबाही गरेको छ। वरुण बेभरेजको पेप्सी लगायतले छल्दै आएको कर र कर तिर्न ठुलै व्यापारिक घरानाले गरेको आनाकानीले राज्य र शासकलाई कमजोर बनाएको छ। पार्टीभित्रबाट एउटा सभामुख चयन गर्न नै यत्रो रडाको अनि आर्थिक उठबस गर्ने व्यवसायीको मनोमानीमा किन नमिलोस् त छुट। अब गफ गर्ने होइन, यी यावत समस्याको समाधान तपाईँ हामीले हाम्रै पालामा खोज्नु छ। आउन सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म बालकृष्ण शर्मा। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी सुदुरपश्चिम सरकारले ट्रकलाई एम्बुलेन्स बनाएर गरेको ठूलो अनियमितता बारेको रिपोर्ट र सम्बन्धित मन्त्रालयको जवाब, ललितपुरको सातदोबाटो स्थित दीपावली पुस्तकालय र यसको विवाद अनि वास्तविकता बारेको रिपोर्ट, सुनसरीको इटहरी उपमहानगरपालिकाको वडा कार्यालयमा गरिएको स्थलगत खबर अनुगमन र सप्तरीको सदरमुकाम राजविराजमा रहेको रङ्गशाला जीर्णोद्धारमा भएको व्यवस्थाबारे खेल प्रेमीले गरेको गुनासोसहित उपस्थित भएका छौँ प्राइम टाइम्स टेलिभिजनको स्टुडियोबाट लाइभ। तपाईसँग पनि कुनै समस्या र गुनासो छन् भने हामीसँग टेलिफोन नम्बर 014489962 मार्फत लाइभमा जोडिन सक्नुहुनेछ। तपाईँका समस्या र गुनासोलाई हामी उच्च प्राथमिकता दिनेछौँ। अब पहिलो विषयको कुरा गरौँ। जनताका पिरमर्का र गुनासा सुन्न र सम्बोधन गर्न गाउँ गाउँमा सरकार बने, तर तिनै गाउँमा बनेका सरकार जनताको सेवा भन्दा पनि अनियमिततामा चुर्लुममा डुबेका छन् भन्दा फरक नपर्ला। गाउँमा बिरामी भए उपचारका लागि अस्पतालसम्म पुर्याउने एम्बुलेन्स खरिद प्रकरणमै अनियमितता गरेको आरोप सुदुरपश्चिम सरकारलाई लागेको छ। सुदुरपश्चिम प्रदेशको एम्बुलेन्स खरिदमा उठेका प्रश्न अनि वास्तविकताबारे क्यामेरा पर्सन वीरेन्द्र भण्डारी र जिल्ला सहकर्मी कृतबहादुर विष्टको सहयोगमा तयार पारेको यो रिपोर्ट हेरौँ।
सुदुरपश्चिम प्रदेश सरकारले काम नलाग्ने र थन्केका पुरानो मोडेलका मिनी ट्रकलाई एम्बुलेन्स बनाएर करोडौं रुपियाँ अनियमितता गरेको रहस्य बाहिरिएको छ। 2014 र 2016 मोडेलका ट्रक किनेर अत्याधुनिक एम्बुलेन्स भन्दै सामाजिक विकास मन्त्रालय मार्फत सुदूरपश्चिमका 9वटा जिल्लामा बाँडिएका एम्बुलेन्समा अनियमितता गरेको पाइएको हो। टाटाले उत्पादन र बिक्री वितरण समेत बन्द गरिसकेका 407 र 03142121 मोडेलका ट्रकलाई एम्बुलेन्स बनाएर ठूलो अनियमितता गरिएको आरोप प्रदेश सरकारमाथि लाग्दै आएको छ। एक चक्के ट्रकको भन्सार शुल्क समेत गरी हालको मूल्य 18,85,000 रुपियाँ पर्छ, जबकि एम्बुलेन्स बनाइएको प्रति ट्रकको मूल्य 8 लाख रुपियाँ र एम्बुलेन्स बनाउँदा विभिन्न उपकरण जडानका क्रममा अधिकतम 10 लाख खर्च भए पनि सामाजिक विकास मन्त्रालयले तिनै ट्रकलाई प्रति एम्बुलेन्स 29,07,000 रुपियाँका दरले 6,35,20,000 रुपियाँ भुक्तानी गरेर खरिद गरेको छ। सबै खर्च मिलाएर बढीमा 18 लाख पर्ने ट्रक एम्बुलेन्सलाई मन्त्रालयले किन प्रति गोटा 29,07,000 रुपियाँका दरले भुक्तानी गर्यो? यसले प्रदेश सरकारको बदमासी मात्रै उदाङको पारेको छैन, ठूलो अनियमितता सतहमा ल्याएको छ। थन्काएर राखिएका असफल र पुराना मोडेलका बिक्दै नबिक्ने गाडीहरू खरिद गरेर एम्बुलेन्सका रूपमा विकास गरेको प्रदेश सरकार भने उपयुक्त गाडीलाई एम्बुलेन्स बनाएको दावी गरेर बदनियत लुकाउन खोजिरहेको छ।
राष्ट्रमा प्रत्येक नागरिक जिम्मेवार छ, प्रत्येक नागरिकको कर्तव्य बोध गर्नुपर्छ। यस्ता भ्रामक राखेर कसैलाई तनाव दिने, कसैलाई गुमराहमा राख्ने, कसैप्रतिको मन्त्रालयप्रतिको अनास्था जगाउने खालका कुराहरू कसले गर्छ भने ती तत्त्वहरूमाथि पनि कारबाही हुनुपर्छ।
गति निकै कम भएका ट्रकलाई एम्बुलेन्सको स्वरूप, अझ तेल धेरै लाग्ने मात्रै होइन, पहाडी जिल्लामा प्रयोग गर्नै समस्या। नपाउनेहरूले विभेद भयो भन्दै गर्दा पाउने स्थानीय सरकार र अस्पताल कसरी चलाउने भन्ने अन्यलमा छन्। हामीले डडेलधुराको परशुराम नगरपालिका स्थित नवदुर्गा स्वास्थ्य चौकी र जोगबुढा अस्पतालमा वितरण गरिएको एम्बुलेन्सबारे उपप्रमुख कलावती देवी बोहरासँग गरेको यो अडियो संवाद पनि सुन्नुहोस्। यसले समेत एम्बुलेन्स खरिद र वितरणमा बदनियत रहेको प्रश्न आउँछ।
म त्यो उपमेयरले बुझ्न म गएको थिएँ, अरू कोही गएको थिएन, अस्पताल डाक्टर म अनि हामी गएको थियौँ।
हजुर
त्यो बुझ्ने बेला मैले भनेको थिएँ कि यो यसको बोडीहरू सानो छ, योभन्दा त जस्तो एम्बुलेन्सको छ पुरानो त्यस्तै मोडलको दियो भने यो के हो यस्तो भनेर भनेको थिएँ।
हजुर
कसै बजारको साथीहरूले भनेको थियो यो एम्बुलेन्स हामी लग्ने भन्दा नलैनो छ, हामीलाई झन् गाह्रो छ भनेर भनेको थियो।
हजुर
खै अरूको ठाउँको म जान्दैन, हाम्रो ठाउँको त वडामा जाँदैन, वडामा त त्यो उकालोमा चढ्दै चढ्दैन, त्यसरी तलको बोडी त्यो एकदम सानो छ, सानो छ, तल लागिने छ।
हजुर
आखिर कहाँ कहाँ बाँडिएका छन् त ट्रक एम्बुलेन्स? दार्चुला नौगाड दुहु गाउँपालिका स्वास्थ्य चौकी, बझाङ रायल प्राथमिक स्वास्थ्य केन्द्र केदारस्यो, मटेला स्वास्थ्य चौकी 26 पाथिभेरा, कैलाली सेती प्रादेशिक अस्पताल, कञ्चनपुर महाकाली अञ्चल अस्पताल, डोटी जिल्ला अस्पताल, अछाम बाब्ला स्वास्थ्य चौकी जिल्ला अस्पताल अछाम, कमल बजार प्राथमिक स्वास्थ्य केन्द्र अछाम, बान्नगढी स्वास्थ्य चौकी, बाजुरा टाटे स्वास्थ्य चौकी, बैतडी कुलाउ र रुद्रेश्वर स्वास्थ्य चौकी डिलासैनी, डडेलधुरा नवदुर्गा स्वास्थ्य चौकी र जोगबुढा अस्पताल परशुराम नगरपालिका। यी विभिन्न अस्पताल र स्वास्थ्य संस्थामा बाँडिएका एम्बुलेन्स एकै प्रकृतिका छन्, समस्या पनि उस्तै उस्तै। अछामको कमल बजार नगरपालिकाका मेयर ओम प्रकाश विष्टले समेत एम्बुलेन्स खरिद प्रक्रियामा ठूलै अनियमितता भएको दावी गर्दै छानबिनको माग गरेका छन्।
त्यहाँ पनि हामीले बुझ्दाखेरि पनि अलिकता क्वेसन त गरेका थियौँ कि गाडी यो 30-35 कति लाखसम्म, 30-35 लाखको कति हो भनेर होइन, हामीले भन्सार छुट गरेर चाहिँ के अरे पनि हाम्रो 49 लाख कति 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 गएको छ भनेर
हजुर हजुर। अनि तपाईँको विचार भनेको खरिद प्रक्रियामा अनियमितता भएको छ।
मूल्य परेको छ भन्ने हो। अब मेरो विचारले चाहिँ त्यो सही त मूल्यमा आयो जस्तो लागेन।
सुदूरपश्चिम प्रदेश अन्तर्गतको सामाजिक विकास मन्त्रालयले 2019 मोडेलका टाटाका मिनी ट्रक खरिद गरेर एम्बुलेन्स बनाएको दावी गरिरहे पनि एम्बुलेन्स 2014 मोडेलभन्दा नयाँ छैनन्। बरु कतिपयमा उत्पादन मितिको पुरानो स्टिकर च्यातिएका र नयाँ टाँसिएका छन्। टाटा कम्पनीले आफ्ना बाहेक अरू कम्पनीका सामानहरू प्रयोग गर्दैन, तर सामाजिक विकास मन्त्रालयले खरिद गरेर बाँडेका एम्बुलेन्सका मुख्य ब्याट्री एमरोन कम्पनीको, अर्को ब्याट्री एक्साइट कम्पनीको, एसी कम्प्रेसरमा मेड इन जापान लेखिएको छ, हर्न हेला कम्पनीको छ, पाइपमा मदरसन सुमी सिस्टम लिमिटेड। यसले पनि मन्त्रालय र प्रदेश सरकारको बदनियत थप उदाङ्गो पार्छ। सुदूरपश्चिम प्रदेश सरकार व्यापक भ्रष्टाचारमा डुबेको दावी गर्ने प्रमुख प्रतिपक्षी दल सरकारको गलत कामको विरुद्ध आन्दोलन गर्ने तयारीमा छ।
त्यो झनै 1.5 टन बराबरको सामान बोकेर लाने चिज हो। त्यसमा एउटा बिरामी दुई दुईजना बोक्ने मान्छेहरू र एउटा चाहिँ नर्स राखेर चारजना हिँड्यो भने त त्यो चाहिँ 50 किलोमिटर प्रति घन्टा पनि दौड्न सक्दैन, किन त्यसले त्यो बम्पिङ गर्न थालिहाल्छ। त्यो चक्कामा जो गोटीहरू छन् त्यसको चाहिँ अब भोलि सानो पङ्चर भयो भने त्यो ढल्ने खालको छ। त्यस कारण चाहिँ के भने यो सामान ढुवानी गर्नलाई ठिक छ कि चाहिँ बिरामीको सँगसँगै एक टन सामान पनि ओसार्ने हो भने त यो ठिक छ, होइन भने यो नितान्त रूपमा एउटा बिरामीलाई ओसार पसार गर्नलाई र सहयोग पुर्याउने हिसाबले, समयमा पुर्याउने हिसाबले यो चाहिँ यो भेहिकलबाट, यो एम्बुलेन्सबाट काम हुनेवाला देखिँदैन।
प्रदेश सरकारले दावी गरी जस्तो एम्बुलेन्सहरू 2019मै बनेका भए सबै पार्ट पूर्जामा किन 2019 लेखिएन? उत्पादन मिति केरमेट र परिवर्तनमा समेत खरिद र बिक्री गर्नेकै मिलिमतो रहेको प्रश्न हुन्छ। तराईमा नै चलाउन नसक्ने अवस्थाका एम्बुलेन्सहरू बढी पहाडी भूबनोट भएको क्षेत्रमा कुन स्वार्थले वितरण गरियो? अनियमिततामा को को संलग्न छन् यसबारे तत्काल छानबिन हुनुपर्छ।
पुरानो मोडेलका मिनी ट्रकलाई एम्बुलेन्स बनाएर करोडौं रुपियाँ अनियमितता गरेको आरोप सामाजिक विकास मन्त्रालयलाई लागेको छ। गाउँमै नपुग्ने एम्बुलेन्स किन वितरण गरियो? स्थानीय तहका जनप्रतिनिधिकै एम्बुलेन्स खरिदमा असन्तुष्टि अनि बिरामी बोक्ने एम्बुलेन्स छोटो समयमै किन थन्किए?
यही विषयमा जानकारी लिन हामीले यति बेला सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीलाई टेलिफोन सम्पर्कमा ल्याएका छौँ। मन्त्रीज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद।
एम्बुलेन्स खरिद प्रक्रियामा अनियमितता भयो, एम्बुलेन्स राम्रो आएनन् भनेर गुनासो बढेको छ, के भन्नुहुन्छ?
अब मन्त्रालयले स्वीकृत बजेटको परिधिभित्र रहेर यहाँको इन्जिनियर मार्फत टाइप बीको एम्बुलेन्सको मापदण्ड बनाई अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गरी सार्वजनिक खरिद ऐन नियमावली बमोजिम यी एम्बुलेन्स खरिद गरिएका हुन्।
हजुर।
अब त्यो त्यति बेलाको हाम्रो मन्त्रालयको इन्जिनियर अहिले यातायात व्यवस्था विभागका महानिर्देशक हुनुहुन्छ।
हजुर।
ऊ आफै स्वयं मेकानिकल इन्जिनियर हुन्। अनि हाम्रो गोदावरीमा सडक विभागको इन्जिनियर दुईजनाले त्यसको सबै चिज बनाएर सुदूरपश्चिममा काम लाग्छ कि लाग्दैन, पहाडी 9 जिल्लामा जान्छ कि जाँदैन भन्ने गरेर त्यस्तो विज्ञ इन्जिनियरहरूले बनाएको कुरा अहिले प्रत्येक स्वास्थ्य चौकीमा जहाँ जहाँ हामीले एम्बुलेन्स वितरण गरेका छौँ त्यहाँ ती गएका छन्। अब बिरामी नभएपछि त्यसै एम्बुलेन्स चलाएको छैनन्, बिरामी भएपछि बिरामीलाई बोकेका छन्। अब त्यहाँ थन्किएको कामै नलाग्ने भनेको छ।
मन्त्रीज्यू, तपाईँले यसो भनिरहँदा विज्ञ टोली पनि गठन भयो, विज्ञ टोलीले एम्बुलेन्स ल्यायो, तर हामीले नगरपालिकाका प्रमुख उपप्रमुखलाई सोद्धा एम्बुलेन्स बाटोमा गुड्दै गुड्दैन हजुर भनेर भनिराख्नु भएको छ। विज्ञको यो विज्ञता त काम लागेन नि त।
अब त्यो जो नगरपालिकाका प्रमुख र उपप्रमुख भन्दै हुनुहुन्छ आज त्यो कुरा, उहाँहरू त्यो वितरण गर्दाको दिनमा बोलाएर उहाँहरूकै हातमा हामीले चाबी दिएका थियौँ।
हजुर, उहाँहरूले आफै भनिराख्नु भएको छ त्यो वितरण क्रममै हामीले भनेका थियौँ भनेर।
यहाँ एकैछिन सुन्नुहोस् न। होइन, त्यो कसैले भनेको थिएन। कार्तिक 20 गते वितरण गरेका थियौँ। मैले उहाँहरूलाई सोधेको थिएँ यसमा कुनै शिकायत छ केही छ भने तपाईँहरू अहिले भन्नुहोस्, हामी यो कसैको केही यसमा तपाईँहरूले यसको सूचना जानकारी भएको केही कमी कमजोरी भएको छ भने पनि भन्नुहोस्। असाध्यै राम्रो काम गर्नुभयो मन्त्रीज्यू। यो सुदूरपश्चिममा यस्तै भित्र यति इक्विपमेन्ट भएको कुराहरू भित्रै चाहिँ स्वास्थ्य कर्मी बस्न सक्ने, दूर दराजबाट प्रादेशिक अस्पताल सेती र महाकालीमा छिटो छरितो ल्याउन सक्ने यस्तो एम्बुलेन्स दिनुभयो, तपाईँहरूलाई धन्यवाद भनेर भन्ने पनि उहाँहरू हो।
हजुर।
अब आज तपाईँलाई के कति कारणले भन्दै हुनुहुन्छ त्यो त मेरो जानकारीमा छैन।
हजुर।
तैपनि हामीले यो कम्पनी समृद्धि कम्पनीको लागि पनि बोलाएर उसलाई पनि स्पष्टीकरण सोधेका छौँ। यसमा केही कहीँ कतै कमी कमजोरी भएमा छानबिन गरेर हामी कहिल्यै पनि जसलाई पनि जो सुकै होस् यसको कुनै पनि यसको मिलोमतोमा यसका या गलत क्रियाकलापमा या यो सुदूरपश्चिमको पहाडी जिल्लामा काम लाग्ने खालको यसको चाहिँ बनावट भयो, यो जान सकेन भनेपछि त्यस्तो बेला त्यो बनाउने त्यसको जो डिजाइन बनाउने जो यो एम्बुलेन्समा काम लाग्छ भनेर त्यसलाई सिफारिस गर्ने जुनसुकै कर्मचारी भए पनि हामी कानुनी दायरामा ल्याउँछौँ। हामीले आजै पनि त्यो समृद्धि कम्पनीको लागि स्पष्टीकरण सोधेका छौँ।
हजुर।
के कति कारणले तपाईँको बिचमा शिकायत आयो तुरन्त जानकारी दिनुहोस् भनेका छौँ। हामीलाई अब उनीहरूले जानकारी दिन्छन्, के भन्छन् हामी त्यतातिर लाग्छौँ।
जस्तो एम्बुलेन्स खरिदमा अनियमितता भएको भनेर जुन आवाजहरू उठिरहेको छ, यसको निष्पक्ष छानबिन र दोषीलाई कारवाही गर्न मन्त्रालय प्रतिबद्ध छ।
एकदम प्रतिबद्ध छ। निष्पक्ष छानबिनका साथै कोही पनि जो पनि होस् दोषी भएको खण्डमा त्यसलाई कानुनी दायरामा ल्याउनेछौँ। तर एउटा यो जो यो आएको जस्तो यो छ, यो अलिकति भ्रामक समाचार।
हजुर,
अब बिलबुकमा 2019 छ, भैरवा भान्सारबाट आएको छ 2019 छ, अनि यातायात व्यवस्था कार्यालय कैलालीले पारित गरेको छ 2019 छ, तर 2014 भनेको छन्।
हजुर,
अब यस्ता अलिअलि दिग्भ्रमित पार्ने कुरा जनतालाई चाहिँ साँच्चैको हो कि भन्ने खालका जुन यो प्रचार प्रसार भएका छन् यी अत्यन्तै भ्रामक प्रचार छन् होइन। यस्ता प्रचार होइन। यदि त्यस एम्बुलेन्स खरिदमा एम्बुलेन्स किनाइमा कहीँ कतै कसैको मिलोमतो भएको छ, चाहे त्यो जोसुकै ठुलो व्यक्ति किन्नुहोस्, त्यस्तोको त्यहाँ संलग्नता छ भने प्रदेश सरकारले विशेष गरी सामाजिक विकास मन्त्रालयले त्यसलाई कानुनी कारवाही गर्छ, कानुनी दायरामा ल्याउँछ।
हजुर,
खालि मन्त्रालयको बदनाम गर्ने अनि प्रदेश सरकारले काम गर्न लागेको बेलामा काम गर्न नदिने कुनै पनि त्यस्ता कुनै तत्त्वको विषयमा पनि हामी छानबिन गर्दैछौँ।
हस् हस्, हामीले तपाईँको प्रतिबद्धता मागेका हौँ।
यो
जुन प्रश्न उठेका छन् एम्बुलेन्स गाउँघरमा जो नगरपालिका र गाउँपालिकामा एम्बुलेन्स चलाउन गाह्रो भएको भनेर उनीहरूले गुनासो गरिरहेका छन्, त्यसको प्रतिबद्धता माग्नका लागि हामीले तपाईँलाई सम्पर्क गरेका हौँ।
यसमा कुनै पनि सत्यता छैन। यो गलत भारमा कपन प्रचार प्रसार भइराखेको छ। यदि त्यस्तो भएछ भने तपाईँले तपाईँको प्राइम न्युजमा पनि धन्यवाद।
हस् हस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो कृष्णराज सुवेदी, जो सामाजिक विकास मन्त्री, सुदुरपश्चिम सरकारका सामाजिक विकास मन्त्री हुनुहुन्थ्यो। हामीले खास गरी यो एम्बुलेन्स खरिद प्रक्रिया र जो गाउँपालिका नगरपालिकामा जो वितरण गरिएका एम्बुलेन्स छन्, तिनी एम्बुलेन्सले बिरामी बोक्न पनि कठिन भयो, सडकमा हिँड्न पनि कठिन भयो भन्ने कुरा जुन उहाँहरूले गुनासो गरिराख्नु भएको थियो, त्यो गुनासो र एम्बुलेन्स खरिद प्रकरणमा के के भएको थियो भन्ने विषयमा मन्त्रीसँगै जवाब लियौँ र उहाँले भने जस्तै जो दोषी हुन्छन् अथवा जो एम्बुलेन्स खरिद प्रक्रियामा जो जो जोडिएका छन् निष्पक्ष रूपमा छानबिन होस् र दोषीमाथि कारबाही होस्। अब अर्को विषय, 54 सालदेखि स्थापना भएको दिपावली पुस्तकालयसँग विगतका निकै धेरै तिता मिठा अनुभव छन्। ललितपुरको सातदोपाटो स्थित सार्वजनिक जग्गामा स्थापित यो पुस्तकालय केही वर्षदेखि ब्यानरमा मात्रै सीमित छ। मापदण्ड विपरीत भवन बनाएको मनलाग्दी भाडामा लगाइएका सटरको आम्दानी समेत दुरुपयोग भएको भनिँदै गर्दा हाम्रो टिमले पुस्तकालय र विवाद बारेको वास्तविकता बुझ्ने प्रयास गरेको छ। हेरौँ यो रिपोर्ट। यो हो 2022 सालमा स्थापना भएको दिपावली पुस्तकालयको वर्तमानको वास्तविकता। विगतमा पुस्तक र बौद्धिक सम्पत्ति संरक्षण तथा ललितपुर क्षेत्रमा पठन कला विकास गर्ने एउटा सकारात्मक अभियान बनेको पुस्तकालय अहिले आफै अस्तित्व मेटिने अवस्थामा छ। अझ आर्थिक वर्ष 2074-75 पछि नवीकरण समेत नभएको यो पुस्तकालयमाथि अहिले मापदण्ड मिचेर भवन निर्माण गरेको पसल सटर इच्छाएको व्यक्तिलाई सस्तो भाडामा दिएर अनियमितता गरेको आरोप लाग्दै आएको छ। हुन त विगतमा दिपावली पुस्तकालय बसेको 3 तले भवनमा अहिले मर्मत सम्भार भन्दै भुइँ तलामा नयाँ संरचना तयार गरेर 7वटा सटर समेत भाडामा लगाइएका छन्। त्यो पनि मासिक 5000 हाराहारीमा भाडा लिने गरी। सात दोबाटो चोकको सटर यति सस्तोमा, त्यो पनि बोलपत्र वा कानुन अनुसारको प्रतिस्पर्धा बिनै। पुस्तक र पुस्तकालयको सरसामान संरक्षणमा व्यवस्था गर्दै व्यापारीको स्वार्थमा सटर बनाउन र भाडामा लगाउन पुस्तकालय लागेको बताइँदै गर्दा पसलेहरू आफैले पैसा उठाएर संरचना बनाएको दावी गरिरहेका छन्।
मिलेर चाहिँ अब टोलवासी नै बोलाएर यो अब काम नलाग्ने सामानहरू बेचेर त्यो हिसाब पनि गर्नु खोजेको कि अहिले त्यसरी।
त्यो खोज्दैछु मैले दाइ, त्यो खोज्दैछु मैले।
अहिले लाइब्रेरीको सदस्य त हामीले छुनु भएन फेरि होइन,
यसको काठहरू बेच्नुभयो तपाईँले? यसबाट आएको काठहरू
केही बेचेको छैन। पहिलाको त बेचेँ, पहिलाको त बेचेको।
सबै छ, पहिलाको बेच्नुभयो, बोलपत्र आह्वान गर्नुभयो,
बोलपल्ट भन्ने मतलब अब त्यो बोलाएर दुईजना चाहिँ म राखेर त्यो काम नलाग्ने चाहिँ घरै हिसाबमा गरिदिएको नि हामीले 5 लाख आएको
कति आयो पैसा? त्यत्रो काम गर्दाखेरि तपाईँले बोलपत्र आह्वान गर्नुपर्छ नि,
होइन। बोलपल्ट भन्दा नि तपाईँको यो बोलाएर नै गरे हो, दुई तिनजना त्यो हाम्रो छ नि लिने मान्छेहरू बोलाएर गरेको, लिगली भएन, बोलाएर जसले बढी दियो त्यसलाई दिने भनेको
लिगल्ली भएन, अब त्यो दुई तिनजनाको अगाडि राखेर जसले बढी दियो त्यसले दियो भयो क्या।
वडाको प्रतिनिधि थियो होला नि त।
त्यसरी गरेको हामीले।
आखिर सरकारी जग्गामा व्यक्तिले पैसा उठाएर संरचना बनाउनु पर्ने आवश्यकता किन पर्यो? यसरी बनाइएको संरचना पुस्तकालय बचाउन भन्दा पनि व्यापार गर्ने उद्देश्यले बनाइएको प्रश्न छ। उच्च अदालत पाटनले समेत रिट उप फैसला गर्दै पुस्तकालयको नवीकरण नभएको, नक्सा पास नभएको, स्थानीय तहसँग स्वीकृति नलिएको साबिक ललितपुर उपमहानगरपालिकाले पुस्तकालयलाई छुट्याइएको रकमको पारदर्शितामा समेत प्रश्न उठाउँदै भवन नम्बर 2 भन्दा दायाँ बायाँ कुनै पनि संरचना निर्माण नगर्न निषेधाज्ञाको आदेश जारी गरेको छ। ललितपुरको एउटा इतिहास बनेको पुस्तकालय संरक्षण गर्नुपर्छ, यसमा कसैको दुई मत छैन। तर नवीकरण नगरेर पुस्तकालयको संरक्षणमा ध्यान नदिने पदाधिकारी केही व्यवसायको स्वार्थ पूरा गराउने माध्यम बन्नुहुन्न। विधि र प्रक्रिया अनुसार पुस्तकालयको संरचना बनाउन र पठन संस्कृतिको विकास गराउन सक्नुपर्छ। ललितपुर महानगरपालिका स्थित वडा नम्बर 15ले समेत पुस्तकालयले कानुन र विधि मान्ने क्रममा गरेका कमजोरी सुधारेर अस्तित्व बचाउनु पर्ने बताउँछ।
कानुनसम्म त्यो हुन्छ, सबै कुरो हुनुपर्छ। तर लामो समय स्थानीय जनप्रतिनिधि नहुँदाखेरि यस्ता यो मात्र होइन, तपाईँ अहिले यसमा केन्द्रित हुनुहोला, तर धेरै यस्ता संरचनाहरू छन् होइन, धेरै पुस्तकालय क्लबहरूले कब्जा गरेर राखेको अवस्था छ। तपाईँहरूले यसका रिपोर्ट धेरै बनाइराख्नु भएको छ, मैले यो मात्र होइन, विषय अहिले यसमा केन्द्रित भयो होइन। अब स्थानीय जनप्रतिनिधि आइसकेपछि यसलाई नवीकरण गर्ने सवालमा भोगाधिकार लिने कुरामा हिजो एउटा दुई चारजना साथीहरू गएर नगरपालिकाले एउटा अन्डरस्ट्यान्डिङ गरेर चाहिँ भोगाधिकार दिएको होला, तर अहिलेको कानुनले त्यसो भन्दैन। हेर्नुहोस्,
प्रति तथा सरकारी जग्गाको संरक्षण तथा सदुपयोगमा सिङ्गो महानगर लाग्नुपर्ने भए पनि ललितपुर क्षेत्रमा यस्तो अभियान सुरु हुन सकेको छैन। मापदण्ड र विधि नमान्नेहरूलाई नियमन अनि कारबाही गर्न वडा कार्यालयले चलाएको अभियान समेत फितलो छ।
जसले हिजो यो लाइब्रेरीलाई संरक्षण गरे त्यसकारण उहाँहरूलाई चाहिँ ल अहिलेलाई तपाईँहरू गर्नुहोस्, भोलि
सहयोग गरिदियो पुस्तकालय, आफ्नो अस्तित्व मेटाएर भए पनि सहयोग गर्नेलाई चाहिँ व्यापार गर्नुहोस्, कमाउनुहोस् भनेर सहयोग गर्ने,
होइन उहाँको व्यापार गर्नुभन्दा पनि कमसेकम उहाँले अलिकति व्यवहारिक पक्ष हेर्नुभएको हो। उहाँको अब नियतै खराब त म भन्दिनँ होइन, कानुन सम्मत मिल्दैन, म तपाईँलाई फेरि पनि भन्छु कानुन सम्मत मिल्दैन, तर कानुन नै अन्तिम निकासा पनि होइन।
सबैलाई त्यसै गरी दिन मिल्छ त।
अहिले पुस्तकालय रहेको ठाउँमा अर्थात् एक तला माथि जान भर्याङ मार्फत जोखिम मोलेर चढ्नुपर्ने बाध्यता छ। पुस्तकालयमा राखिएका पुस्तक र फर्निचरको संरक्षणमा समेत व्यवस्था गरिँदै आएको छ। तर पुस्तकालय सञ्चालक समिति भने आफूहरूले बदनियत राखेर कुनै पनि काम नगरेको दावी गर्छ।
कार्य समिति हामी सबै बसेर निर्णय गरेर हामीले यो काम गर्यो। हामीसँग माइनर छ, यहाँ दराजमा माइनर राखेको छ, हामीले सबै चिजहरू पोजिटिभमा गरेको छौँ, नेगेटिभ काम हामीले गरेको छैन। तर मेरो भनाइ चाहिँ के छ भने लाइब्रेरी जसरी भए पनि जीवित हुनुपर्छ।
भनेपछि उहाँले सहयोग गर्नुभयो, संरचना बनाउन पैसा हाल्नुभयो, त्यो भएर उहाँहरूप्रति पुस्तकालय अलि उदार देखियो, यो त हो नि सत्य।
होइन, त्यस्तो भन्दा नि कस्तो भने उहाँहरू नि पुरानोदेखि बसेको, अब त्यतिखेर हाम्रो लाइब्रेरी मर्मत गर्नलाई चाहिँ पैसा भएन, काहीँ हामीले माग्न पनि सकेन होइन। त्यसले कारणले गर्दा अब जहाँ सहिलो हुन्छ त्यही हिसाबमा त खोज्छ। अब उहाँहरूले अलिक सहयोग गरिदिन्छ भन्दाखेरि हामी त्यो हिसाबमा चाहिँ ल भनेर हामीले यसरी काम सुरु गऱ्यौँ।
पुस्तकालयको संरचना निर्माणमा मात्रै समस्या छैन, सँगै रहेको प्रेरणा महिला माध्यमिक विद्यालयले समेत सडक मापदण्ड अनुसार संरचना बनाएको छैन। भित्री सडकसँगै सटर निकालेर भाडामा लगाएको यो विद्यालय पुस्तकालयले आफ्नो संरचना छेक्यो भन्दै भत्काउन हार गुहार गरिरहेको छ।
किन हामीले त लाइब्रेरी त जीवित बनाउनै खोजिरहेको हो नि, यो साथ दियो भने जीवित भइहाल्यो। अब यसरी त हामीले बनाइसक्यो, तपाईँको यो बारेर अब तपाईँको यहाँ आलमारी झ्याल राखेर अहिले त लाइब्रेरी त यहाँ चिटिक्क परिहाल्छ नि। अहिले त सामानहरू सब थुप्रा छ, फोहोरहरू त देखिन्छ हो कि? अब उहाँ हेर्नु त, उहाँको सदर हेर्नु त, उहाँले एक इन्च पनि यो धेरै भएको छैन।
कति वर्षदेखि यसरी थुपाइरहनु भएको छ?
अब मुटो चलेपछि त्यो भयो नि त, पहिला त राम्रै थिएन।
3 वर्ष, 3 वर्ष, 3.5 वर्षदेखि पुस्तकालय।
अब यस्तो भयो तपाईँ 3 वर्ष 4 वर्ष त मुढै लाग्यो, मुढै लाग्यो नि, मुढो भयो हजुर। यो बनाउँदा मुढा गरिदियो नि त, मुढा गरेपछि के काम गर्ने पाएन। सरकारले पनि अब केही नगर्नु भनेको छ मुढा, जब डिसिजन भएपछि हामीले मर्मत गऱ्यौँ।
पुस्तकालयको आवश्यकता छ भने ललितपुर महानगरले पनि सरकारी जग्गा ओगटेको पुस्तकलाई भोकाधिकार दिएर कानुन र विधि अनुसार चलाउन सहयोग गर्नुपर्छ।
यो भत्काएर कसैलाई व्यापारीकरण गर्नलाई या कसैको व्यापार व्यवसायलाई प्रवर्धन गर्नका लागि आवश्यक छ जस्तो हामीलाई लाग्दैन। त्यस कारणले नियमसङ्गत, विधिसम्मत, कानुनसम्मत सबैले कानुनी राज्यको पालना गर्न आवश्यक छ। हो, दिपावली पुस्तकालयका विषयमा प्रश्न होलान्, तर यद्यपि प्रेरणा महिला विद्यालयले पनि यो आफ्नो सटर अनुकूल यो भत्किनुपर्छ भन्ने अडान चाहिँ कतिको सत्य र कतिको यथार्थ हो, त्यो पनि मूलभूत प्रश्न हो।
54 वर्ष इतिहास बोकेको पुस्तकालयको अस्तित्व र आवश्यकतामाथि कहीँ कतैबाट खेलवाड नहोस्। पुस्तकालयको नाम भजाएर यसले ओगटेको सरकारी जग्गामा गरिँदै आएको मनोमानीको पनि अन्त्य हुनै पर्छ।
पुस्तकालय जीवन्त बनोस् अनि पुस्तकालयको आडमा अनियमितता र मनोमानी गर्नेहरूमाथि अंकुश लगाउँदै सरकारी सम्पत्तिको सदुपयोग गर्ने काम होस्, बस हाम्रो चाहना यति। अब एकैछिन विश्राम, विश्रामपछि सुनसरीको इटहरी उपमहानगरपालिका वडा नम्बर 11 को कार्यालयमा गरिएको खबर अनुगमन र सप्तरीको राजविराजमा रङ्गशाला जीर्णबारे खेल प्रेमीले गरेको गुनासोसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। सुनसरीको इटहरी उपमहानगरपालिका 11 को वडा कार्यालयमा हामी पुग्दा के के देखियो त? अबको क्रममा हेरौँ सहकर्मी पारस सुवेदी र विकल रेग्मीले गरेको यो स्थलगत खबर अनुगमन।
हामी इटहरी उपमहानगरपालिका वार्ड नम्बर 11 कार्यालयमा आइपुगेको छौँ। अहिले 10:30 गइसकेको छ। 10:30 जाँदा यस कार्यालयमा कतिजना कर्मचारीहरू उपस्थित हुनुभएको छ र सेवाग्राहीको काम कसरी भइरहेको छ जस्ताको तस्तै देखाउनलाई हामी यस इटहरी उपमहानगरपालिका वार्ड नम्बर 11 को कार्यालयमा आइपुगेका छौँ। आउनुहोस्, कार्यालय परिसरभित्र प्रवेश गरौँ। यो वडा कार्यालयको कक्ष रहेको छ, एउटा कार्यकक्ष। यहाँ हामी देख्न सक्छौँ यो कार्यकक्ष अहिले पुरै अँध्यारो छ। यो यहाँ कुर्सी खाली छ। यो कसको कार्यकक्ष हो हामीलाई थाहा छैन, यहाँ लेखिया पनि छैन। यो यहाँ टेबल खाली छ, यहाँ पनि टेबल खाली छ, कोही पनि हुनुहुन्न। यो कार्यकक्ष पुरै खाली अवस्थामा छ। सायद यो प्रशासन फाँट हुनुपर्छ, किनकि यहाँ यो एटेन्डेन्स मेसिन पनि यहाँ राखिएको छ। त्यसै गरी हामी अर्को कार्यकक्षतर्फ प्रवेश गरौँ। यहाँ देख्न सक्छौँ यसमा पनि एकजना पनि कर्मचारी हुनुहुन्न। 10:30 बजिसकेको छ। अहिले यहाँ यस कार्यालयमा एकजना पनि कर्मचारी हामीले पाउन सकेनौँ। यहाँ देख्न सक्छौँ तिनवटा कुर्सी छ, तिनवटा कुर्सी खाली अवस्थामा छ। यहाँ कम्प्युटरहरू केही पनि खुलेको छैन। त्यसै गरी हामी यहाँ फेरि यहाँ यस के भइरहेको छ, यो वडामा किन यस्तो त, यो विषयमा जनप्रतिनिधि आउनुभएको छ कि वार्डाध्यक्ष आउनुभएको छ कि उहाँ वार्डाध्यक्ष रूपेश कुमार चौधरीसँग थोरै कुराकानी लिन खोज्छौँ। वार्डाध्यक्ष जनप्रतिनिधि पनि यस कार्यालयमा अहिलेसम्म आइपुग्नु भएको छैन। इटहरी उपमहानगरपालिका वार्ड नम्बर 11मा एकजना कर्मचारी पनि अहिले यस कार्यालयमा हुनुहुन्न। आखिर यस्तो विडम्बना कहिलेसम्म? यहाँ एकजना सेवाग्राही हुनुहुन्छ। हजुरको शुभ नाम?
हजुर सर नमस्कार, मेरो नाम राजेश कुमार चौधरी।
हजुर, यहाँ के को लागि आउनुभएको?
म यहाँ सिफारिसको लागि आएको थिएँ, अस्ति पनि आएको थिएँ, अस्ति पनि फर्केर गइयो।
हजुर हजुर
म धरान 18बाट आएको, दुई दुई दिन फर्केर जानु मलाई साह्रै समस्या हुन्छ सर, त्यति टाढाबाट आउनु।
हजुर। जस्तै 3 दिन भयो तपाईँ आउनुभएको, के कारणले काम भएन?
हजुर, अस्ति आउँदाखेरि यो के अरे मालपोत काट्ने कर्मचारी नै हुनुहुन्न थियो अस्ति, होइन, बिदामा हुनुहुन्छ अरे।
हजुर,
अनि अस्ति पनि आएको थियो एकचोटि, खै के समस्या अरे, स्टाफै थिएन। आज पनि आउँदाखेरि अहिलेसम्म स्टाफ आउनु भएको छैन।
मैले हिजो पनि आएँ रसिद काट्न लागि, हिजो पनि थिएन, अहिलेसम्म बसिरहेको छु। मान्छे अहिलेसम्म आएको छैन। हामीलाई इनरुवा पुग्न छ, कस्तो गाह्रो भइरहेको छ, मान्छे यहाँ लापत्ता छ,
जस्तै तपाईँहरूले जनप्रतिनिधि आइसके पछाडि वडामा वडा कार्यालय खोलिसके पछाडि होइन कस्तो सेवा सुविधा पाउने आशा गर्नुभएको थियो, त्यो आशा पुरा भएको छ त?
पुरा भएकै छैन हामीलाई। जहिले पनि हामी आउँदा यस्तै हुन्छ, ढिलो हुन्छ भन्छ, मान्छे आएको छैन, यो भएको छैन, त्यो भएको छैन, हामी फर्की फर्की जान्छौँ। हिजो पनि हामी फर्केर गयो, अहिले पनि मान्छे आएको छैन।
सेवाग्राहीहरू यहाँ बाहिर बसिरहनु भएको छ। हामी यहाँ देख्न सक्छौँ, यहाँ एकजना सेवाग्राहीसँग हामी थोरै कुराकानी गर्छौँ। हजुर, के को लागि आउनुभयो?
म यहाँ हिजो पनि आएको थिएँ यो के अरे मालपोत तिर्नको लागि, कोही पनि हुनुहुन्न थियो कार्यालयमा, एकजना हुनुहुन्थ्यो। यहाँबाट चाहिँ 11मा जानुभयो भन्नुभयो, 11बाट 12मा जानु भन्नुभयो। त्यस्तै गरेर 2टामा गएर हिजो यो के अरे मालपोत तिर्यौँ। आज सिफारिसको लागि आएको बिहान 9:45मा यहाँ आइपुगेको, त्यहाँदेखि कोही हुनुहुन्न कार्यालयमा, काम भएको छैन।
तपाईँ 3 दिनदेखि धाउँ त काम भएन,
यति बेरसम्म 10:30 भइसक्यो, अहिलेसम्म सबै कोही कर्मचारी एकजना आउनुभएको छैन। अनि यत्रोजना यहाँ हेर्नु लाइन कति बस्नुभएको छ, सबैजना आफ्नो आफ्नो कामको लागि कोही धरानदेखि कोही विराटनगरदेखि पर्खेर बस्नुभएको छ। अनि यस्तो भइसकेपछि त कसरी काम हुन्छ?
वडाको कामप्रति त्यसो भए सन्तुष्ट हुनुहुन्न?
हामी त छैनौँ। अब सधैँ यस्तो भएपछि त अनि कहाँ पुग्नुपर्ने हुन्छ? अहिले यहाँ काम सकेर अनि यस्तो गरेपछि हामी सन्तुष्ट छैनौँ। यो के हो? यहाँ चाहिँ नजिकै अब सबैजनाले अध्यक्षज्यूहरू कता हुनुहुन्छ, उहाँहरूले चाहिँ यसमा ध्यान दिनु पर्यो भन्न चाहन्छु।
हजुर, के कामको लागि आउनुभएको थियो?
म पनि सिफारिस लिन आएको हो, धरान 18देखि आएको। त्यहाँ एक दिन अघि आएको थिएँ, त्यहाँ एकजना कर्मचारी नभएर हाम्रो काम भएन। अनि फेरि आज फर्केर आएको छौँ। 10:30 बजिसकेको छ, मान्छे नै आएको छैन।
जस्तै यस्तो समयमा नआउने कर्मचारीहरूलाई के भन्न चाहनुहुन्छ?
अब के समयमा आइदिनु होला, हाम्रो पनि काम छिटो छिटो हुन्छ भनेर म यही चाहन्छु।
म यहाँ नागरिकता बन्नको लागि सिफारिस लिन आएको, हिजो पनि आएको थियौँ, टाइममा नआएर हामी फेरि फर्केर आज यतिखेर आएको, टाइम अहिलेसम्म भएको छैन।
यस्तो समयमै नआउने कर्मचारीलाई के गर्नु पर्ला?
अब सजाय त हुनैपर्छ टाइममा नआउनेलाई त।
10 बजेर 40 मिनट गइसकेको छ, तर पनि अहिलेसम्म एकजना कर्मचारी पनि आउनुभएको छ। हामी उहाँलाई प्रतीक्षा गरिरहेका छौँ। कार्यकक्षमा एकजना कर्मचारी भर्खरै प्रवेश गर्नुभएको छ। 10:40 जति भइसकेको छ। यहाँ हामी एकजना कर्मचारी हामी देख्न सक्छौँ।
नमस्कार।
सर हजुर नमस्कार सर।
ए म यहाँ वडा सचिव हुँ, वडा सचिव हुँ।
सर बोल्नुहोस् सर, गफ गर्दै गर्नुहोस् सर। हुन्छ सर, हजुर गफ गर्दै गर्नुहोस्, के फोन गर्दै हुन्थ्यो सर?
ए हजुर, यहाँ वडा अध्यक्षज्यूसँग।
ए सर, यस वडाको वडा सचिव हुनुहुन्छ है।
हजुर हजुर,
हजुर, सेवाग्राहीहरू बाहिर आएर कर्मचारीहरू छैनन्, कर्मचारीहरू काम भएन, 3 दिन भयो कहिल्यै कर्मचारी भेटिँदैनन् भनेर गुनासो गरिरहेका छन्। हजुर त 10:30 बजे नै आउनुभयो नि सर, 10 बजे कार्यालय समय होइन रहेछ
होइन होइन, 10 बजे हो। अब अलिकति अब आउँदा अलिकति भयो होला, तर चाहिँ अब के छ भने हामीले सेवाग्राहीका कुनै पनि काम अड्काएका छैनौँ, नियमपूर्वक सबै कागजहरू पुगेर आएका काम हामीले गरिराखेका छौँ।
सर। तपाईँ यसो भनिरहँदा तपाईँले यसो भनिरहँदाखेरि कर्मचारी नै भेटिएनन् भन्ने गुनासो छ नि।
होइन, कर्मचारी हामी सधैँ होइन, हामी सधैँ अपडेट छौँ।
तपाईँ पनि हुनुहुन्थ्यो, तपाईँ पनि समयमा आउनु भएन होइन।
होइन, अहिले अपडेट छौँ। अब वडा अध्यक्षज्यू पनि अब आइहाल्नुहुन्छ होइन। हामी एउटा निश्चित टाइममा आएर सेवाग्राहीको सेवा चाहिँ सधैँ दिइराखेका छौँ। अब सेवाग्राहीहरूले सेवा होइन, जे भए पनि अब हामीहरूले चाहिँ यो टाइममा आएरै गरेका छौँ होइन, अनि टाइममा आएर गरिराखेका छौँ र सेवाग्राहीका सबै कामहरू चाहिँ अब हामीले मिल्ने काम जति सबै गरेका छौँ।
नेपाल सरकारले तोकेको निश्चित समय भनेको 10:30 बजे हो सर, 10:30 बजे हो।
नमिल्ने कामलाई चाहिँ अब हामीले के भने नमिल्ने कामलाई मिलाएर ल्याउनुहोस् भनेर राम्रोसँग सल्लाह पनि दिएका छौँ।
अनि सर तपाईँ नेपाल सरकारको नियमलाई मान्नुहुन्छ कि हुन्न?
अनि नियमलाई त मानेका छौँ नि हजुर, नमानिकन अब हामीले हजुर
एउटा तपाईँले 10:30 बजे आउनु, एउटा नियम त मिचिहाल्नु भयो होइन। अनि नेपाल सरकारले तोकेको सरकारी पोसाक लाउनुपर्छ कि पर्दैन सर?
होइन, सरकारी पोसाक चाहिँ अब आज चाहिँ अब त्यस्तै भयो, अब पोसाक त लगाइराखेको छ अरू बेला त।
हजुर आइडी कार्ड, हजुरले आइडी कार्ड लाउनुहुन्छ होइन सर?
आजै चाहिँ फेरि आजै चाहिँ अब ऊ पऱ्यो त्यस्तो।
अरू कर्मचारी हुनुहुन्छ नि, अहिले यहाँ हामी देख्न सक्छौँ, यहाँ देख्न सक्छौँ यो हजुरको कम्प्युटर पनि अहिले 11 बज्न आँट्यो, कम्प्युटर सेट खुलेको छैन, जनताको काम समयमा गर्छौँ भन्नुहुन्छ।
ए अरू कर्मचारी हामी 3जना होइन, जनताको काम त हामी होइन, हामी यहाँ आएर यहाँ हजुरहरूले यहाँ अरूसँग पनि बुझ्न सक्नुहुन्छ है।
खोइ त सर, कम्प्युटर सेट खुलेको छैन, कसरी गर्नुहुन्छ सर? होइन, हामीले जनताको सेवाग्राहीको दुखेसोहरू गुनासोहरू सुन्यौँ सर।
हामीहरूले सेवाग्राहीका कुनै पनि काम अड्काएका छैनौँ।
दर्शकबिन, उहाँले यसो भनिरहँदाखेरि यहाँ एकातिर कार्यालयमा कर्मचारी हुनुहुन्छ, एकातिर सेवाग्राही हुनुहुन्छ। हामी यहीँ राखेर सेवाग्राहीसँग कुरा गर्छौँ। तपाईँले उहाँले भनेको जस्तै यस कार्यालयबाट सेवा सुविधा पाउनुभयो?
छैन। हिजो पनि हामी आएर यो वडा कार्यालयले अर्कोलाई पठायो, अर्कोले अर्कोलाई, तिनवटामा धायौँ।
के थियो होला होइन, काम चाहिँ के थियो होला?
अनि आज पनि सिफारिसको लागि हामी 9:45मा यहाँ आइपुगेको, अहिलेसम्म हेर्नु 10:45 भइसक्यो, कोही पनि हुनुहुन्न। अनि कसरी हाम्रो काम उहाँ कहाँ पुग्नुपर्ने हुन्छ, कहाँदेखि आएका हुन्छौँ? यस्तो तरिकाले त भएन नि त। तपाईँहरूले ध्यान दिनु पर्दैन, टाइममा आउनुपर्छ अथवा नियम नीति बनाउनुपर्छ, कति दिन चल्ने, कति समयसम्म बस्ने भन्ने हो त्यो त गर्नु पर्यो नि त। अनि यहाँ हेर्नु, म लगायत यहाँ कतिजना अहिले हुनुहुन्छ, 10-15 जना लाइनमा बस्नुभएको छ। उहाँहरू कति काम छोडेर बालबच्चा स्कुल पठाएर समय मिलाएर आउनुहुन्छ। अनि सानो काम हुन्छ, त्यही पनि तपाईँहरूको सफ्टवेयर चल्दैन घरि के भनेर हिजो हामी 2 घन्टा वेट गऱ्यौँ।
होइन, सफ्टवेयर नचलेको त अब यसो हो, सफ्टवेयर नचलेको नेट नचलेकोमा त अब हामीहरूलाई हजुरहरूले अब त्यो पनि अब गर्नु भएन होइन।
त्यस्तो पनि त भएन नि त। अनि त्यो पनि तपाईँहरूले ध्यान दिनु पर्यो कहाँनिर हो होइन।
जस्तै
त्यसको लागि एउटा 5 मिनटको कामलाई हामीले 2 घन्टा वेट गऱ्यौँ।
उहाँको यस्तो गुनासो, उहाँले 5 मिनटको कामलाई 2 घन्टा वेट गरौँ भनिरहँदाखेरि उहाँले यहाँ कर्मचारी हुनुहुन्छ, कर्मचारीले वडा सचिवले चाहिँ हामी जनताको काम समयमै गर्छौँ भनेर दाबी गरिरहनु भएको छ। त्यस्तै अर्को एकजना सेवाग्राही उहाँकै अगाडि हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। यहाँको काम पनि समयमा भयो सर?
छैन सर, अस्ति पनि म आएको थिएँ, अनि एउटा के अरे बालपत काट्ने कर्मचारी नै हुनुहुन्न भनेर अस्ति पनि म धरानबाट आएको थिएँ, त्यहाँबाट फर्केर गएको थिएँ होइन। आज पनि अघि 9:30 बजीतिर नै आयो हामी, तर अहिलेसम्म केही काम भएको छैन। इन्द्रा पुग्नुपर्ने हामीलाई, अब खोइ काम हुन्छ कि हुँदैन त्यो पनि अब थाहा छैन। अब कोही पनि हुनुहुन्न, वडा अध्यक्ष पनि आउनु भएको छैन अहिलेसम्म।
त्यो सेवाग्राहीले तपाईँकै अगाडि भन्नुभयो, हजुरले यसरी झुट बोल्न मिल्छ सर?
होइन, म अब उहाँहरूको अहिले हेर्छु, अब डकुमेन्टहरू हेर्छु के छ कसो छ। अब उहाँहरूको डकुमेन्ट होइन, डकुमेन्ट होइन होइन, त्यो भनेको बेग्लै कुरो हो।
होइन, हजुरहरू कार्यालय समयमा भेटिनुहुन्न भन्ने कुरा पनि डकुमेन्टबाट हेर्नुपर्छ सर।
उहाँहरूको काम चाहिँ किन हुन सकेन भन्ने कुरो चाहिँ म अहिले हेरेर
होइन, उहाँहरू त समयमा कर्मचारी नभेटिएपछि काम भएन भन्नुहुन्छ उहाँहरू त, अरू त केही उहाँहरूको केही पनि छैन, कर्मचारी भेटिएन काम भएन, त्यति हो सर।
हजुर होइन, कर्मचारी त के काम थियो, कर्मचारी त अब हिजो त अब चाहिँ कर्मचारी त को अभावले त होइन, नहुनुपर्ने हो।
कर्मचारी अब आज पनि कर्मचारी आज पनि त्यस्तै छ, हिजो पनि होइन भन्नु, गुनासो एउटै छ होइन सर।
आज हजुर
10 बजेर 35 मिनटमा आउनुभयो, कार्यालय समयभन्दा धेरै पछाडि आउनुभयो सर। अब हजुरले हाजिर गर्नुहुन्छ कि हुन्न आजको?
अब आजको हाजिर भन्दा पनि अब ठुलो मूल कुरो त अब सेवाग्राहीको काम हो।
सेवाग्राहीको काम हामी कुनै पनि अड्काउँदैनौँ।
सर नियम मिच्ने अनि हजुर चाहिँ अब आज हामीले हाजिर नगर्नुहोस् होइन, हामीले हाजिर नगर्नुहोस् भन्न खोजेको होइन सर, होइन।
हजुरहरू अरू बेला पनि आउनु होला, हेर्नु होला, आज मात्रै होइन। हजुर हजुर हजुर
तपाईँको स्वविवेकले होइन, तपाईँको यो तपाईँले चाहिँ हाजिर गर्न मिल्छ जस्तो लाग्छ सर? यसरी ढिलो आएर होइन कार्यालय नेपाल सरकारको नियमभन्दा बाहिर गएर चाहिँ हाजिर गर्न मिल्छ होला सर? हजुर ड्रेसमा पनि हुनुहुन्न, केही पनि हुनुहुन्न सर, कर्मचारी जस्तो पनि देखिनुहुन्न।
होइन, अब आजै चाहिँ ड्रेस नलाएको दिन पऱ्यो हजुर। अब के भन्नु, अब आजै चाहिँ अब अलिकति पऱ्यो, नभएदेखि अब अरू बेला पनि अब हजुर आउनु सक्नुहुन्छ, अरू बेला पनि आएर चाहिँ हामीलाई यहाँ हेर्न सक्नुहुन्छ होइन।
अरू कर्मचारी कति बजे आइपुग्नुहुन्छ?
अरू कर्मचारी एकजनाले बिदा ल्याएको छ, आज बिदा ल्याएको छ। वडाध्यक्षज्यू मैले भनिहालेँ अब म आज काम पऱ्यो, अलिकति ढिलो आउँछु होला है भनेर उहाँले मलाई जानकारी गराउनु भएको थियो मौखिक रूपमा होइन। अहिले आउनुहुन्छ उहाँ पनि, अब एकछिनमा आइहाल्नुहुन्छ। अनि त्यही छ। अब चाहिँ नि कर्मचारीकै अभाव छ यहाँ, सबभन्दा थोरै कर्मचारी छौँ।
कर्मचारी होइन, जस्तै यहाँ अब एकजना अर्को एकजना कर्मचारी त हुनुहुन्छ होला नि, उहाँ नआउनु भएको कर्मचारी को हुनुहुन्छ नाम भनिदिनुहोस् न।
एकजना कर्मचारी
आउनु पर्ने तर नआउनु भएको।
नआउने कर्मचारी चाहिँ अर्जुन विष्ट एकजना हुनुहुन्छ होइन।
हजुर,
अब अर्को साथीले चाहिँ म पर्सि आउँदिनँ है भनेर चाहिँ मलाई जानकारी गराएकै हो। अनि एकजना चाहिँ अब भनेको चाहिँ छैन मलाई, अब आउनुपर्ने हो, आउँछन् होला।
उहाँलाई हाजिर गरेर दिनुहुन्छ। हजुर त अहिले यहाँको अब प्रमुख प्रशासकीय क्षेत्रमा
ढिलो भयो भने चाहिँ हाजिर गर्न दिन्न म, होइन म पनि गर्दिनँ नि, गरेको छुइनँ।
हजुर चाहिँ गर्नुहुन्छ, आजको हाजिर तपाईँले गर्नुहुन्न। 11 बजे भर्खरै मात्र यस कार्यालयमा अर्का एकजना कर्मचारी अर्जुन विष्ट कार्यालयमा प्रवेश गरिसक्नु भएको छ। उहाँ हामी देख्न सक्छौँ उहाँले काम गरिरहनु भएको छ। हामी यहाँ देख्न सक्छौँ उहाँ काममा लागिसक्नु भयो, आउने बित्तिकै उहाँ काममा जुटिसक्नु भएको छ। सर हजुरलाई स्वागत छ सर।
नमस्कार।
हजुरलाई मैले माफ मागेँ सर, हजुरको काम गर्दा मैले डिस्टर्ब गरेँ सर।
होइन ठिक छ, हुन्छ भन्नु न।
हजुर किन कार्यालय समयभन्दा ढिलो आउनुभयो सर?
होइन म अघि ब्याङ्क गएको थिएँ, पैसा बुझाउनु पर्छ यो अब राजस्वको यो अहिले भर्खर यो चाहिँ
हजुर सर, यो कार्यकक्षमा हजुर एक्लै हो सर?
होइन, आज अर्को एकजना सर पनि हुनुहुन्छ उहाँको
अनि हिजो पनि सेवाग्राहीहरूले कर्मचारी भेटिएन, अस्ति पनि सेवाग्राहीहरूले कर्मचारी भेटिएन भनेर गुनासो गर्दै हामी कहाँ आइपुग्नु भयो, किन होला सर?
त्यो चाहिँ अब म चाहिँ सधैँ आउने गर्छु। अब हिजो चाहिँ म होइन, हिजो मेरो परीक्षा थियो, त्यही भएर
हिजो हजुर आउनु भएन, आज अर्को एकजना आउनु भएन, कार्यालयहरूमा सेवाग्राहीले सेवा सुविधा पाउँदैनन्।
हिजो आज हिजो उहाँको त्यो यातायातमा काम थियो, त्यो भएर हो, लाइसेन्स उता म्याच सकेको थियो, त्यो भएर आज उहाँ उतै जान्छु भन्नुभयो कि, त्यो भएर म ब्याङ्कमा थिएँ।
दर्शकवृन्द, हामी वडाध्यक्ष रूपेश कुमार चौधरीसँग कुराकानी गरेर गइरहेका छौँ। सर नमस्कार सर। सर म विकल रेग्मी प्राइम टाइम्स टेलिभिजनबाट।
हजुर
हामी यहाँको वडा कार्यालय वार्ड नम्बर 11 मा आइपुग्यौँ। यहाँ 10:30 बजिसक्दा पनि एकजना कर्मचारी पनि भेटिनु भएन सर, किन होला सर यस्तो?
ठिकै छ, म यहाँ आउँदैछु कि म अहिले भर्खर खाना खाँदैछु, खाना खाएर म आउँछु अहिले यहाँ, त्यसपछि म डिटेलमा।
हजुर, जस्तै सर आउनुहुन्छ तर कर्मचारीहरूको मनोमानी त सर सधैँ यस्तै हुँदो रहेछ नि। सेवाग्राहीहरूले हिजो पनि आउनुभयो, अस्ति पनि आउनुभयो, तर सेवा सुविधा चाहिँ समयमा पाइएन भनेर भन्नुभयो नि।
ठिकै छ, म आएर तपाईँलाई म सबै कुराहरू म
सर कर्मचारीले चाहिँ यसरी तपाईँको वडामा कर्मचारीले यसरी समयमा नआउँदाखेरि अनि सरकारी पोसाक नलाउँदा, सरकारी नियम नमान्दाखेरि हजुरले केही गर्नुहुन्न सर?
कुराहरू होइन सुन्नु न, फोनबाट सबै कुराहरू भिडियोमा हुँदैन कि, तपाईँलाई म सबै कुराहरू बताउन कि कर्मचारीहरूलाई पनि काम पर्छ।
हजुर सर,
ठिकै छ, म आएँ अहिले।
कुराकानी गर्नुभन्दा पनि यो समस्यालाई यथाशीघ्र समाधान गर्नु र सरकारी नियम नमान्ने कर्मचारीलाई आवश्यक कारवाही गर्नु जरुरी देखिन्छ र सेवाग्राहीको काम समयमै हुनु आवश्यक देखिन्छ। पारस सुवेदीको साथ विकल रेग्मी, सुनसरी।
कर्मचारीको मनपरीले वडा कार्यालयमा पुगेका सेवाग्राहीको आक्रोश छ। वडा सचिव भन्छन्, हामीले कसैको काम रोकेका छैनौँ, तर 3-4 दिनदेखि सेवाग्राही कामका लागि धाइरहेका छन्, प्रष्टै देखिन्छ। हामी यति भन्छौँ, यस्तो व्यतिथि र कर्मचारीको मनपरी रोकियोस्, सेवाग्राहीको काम सहज रूपमा गरियोस्। अब पालो जनगुनासोको। सप्तरीको सदरमुकाम राजविराजमा रहेको रङ्गशाला जीर्ण बनेको छ। 2036 सालमा निर्माण गरिएको सगरमाथा अञ्चलकै एकमात्र पुरानो रङ्गशाला मर्मत सम्भारमा कसैले ध्यान नदिएको छैन। रङ्गशालाको प्याराफिट मुनि वर्षौंदेखि विभिन्न व्यक्तिले कब्जा समेत गरेर बसेका छन्। प्याराफिट अतिक्रमण गर्नेदेखि गाई वस्तु चराउने र पर्खालका इट्टा चोर्ने सम्मका काम हुन थालेको भन्दै खेल प्रेमीले जिल्ला सहकर्मी मनोज माझीसँग गरेको गुनासो अबका क्रम।
यो राजरङ्गशाला हाम्रो अञ्चलैको सगरमाथा अञ्चलैको पुरानो राजरङ्गशाला हो र यसमा हामी खेलकुद परिषद र खेलकुद मन्त्रालयमा पनि हामी योजनासहितको माग राखेको थिए र अहिलेसम्म कुनै किसिमको आश्वासन आएको छैन र 4 वर्ष पहिला नै डिपिआर सहित तयार भएको यो अहिलेसम्म कुनै किसिमको आश्वासन आएको छैन।
राज्य रङ्गशालाको पुनर्निर्माण अहिले एकदमै आवश्यक छ र त्यसमा पनि पुनर्निर्माणभन्दा पहिले त्यहाँ अतिक्रमित प्याराफिटभित्र अतिक्रमण जुन भएको छ जग्गाहरू, प्याराफिटभित्र घर बनाउने, बसोबास गर्ने, प्याराफिटको इँटा चाहिँ चोरी गर्ने र त्यसको दुरुपयोग गर्ने क्रियाकलाप जुन भइरहेछ त्यो नियन्त्रण नभएसम्म पुनर्निर्माण सम्भव छैन। त्यसकारण सबभन्दा पहिले प्याराफिटमा जुन अतिक्रमण भएको छ त्यो अतिक्रमण हटाउनु आवश्यक छ र त्यसका लागि राजविराज नगरपालिका खेलकुद विकास समितिसँगै जिल्ला प्रशासन कार्यालयले सहयोग पुर्याउनु आवश्यक छ।
रङ्गशालाबाट जुन टेन्डर भएको छ 84 करोडको, यो खेल जगतको एउटा ऐतिहासिक रूपमा चाहिँ यसको म लिन चाहन्छु। सप्तरी जिल्लामा ऐतिहासिक रूपको यो परिवर्तन देखियो। नयाँ कुरो बन्नु र खेलाडीहरूलाई प्रोत्साहन गर्नु भनेको ठुलो कुरो हो। तर यहाँले भनेअनुसार कि सगरमाथा अञ्चलको सदरमुकाम राजविराजमा पुरानो पुरानो र ऐतिहासिक भएको जुन खेलकुद मैदान छ, राज रङ्गशाला छ, त्यसमा कति बेला पर्खाल लड्छ र त्यो प्यारापिटहरू भत्केर मान्छेको ज्यान जान्छ, त्यो अवस्था पनि छ। पटक पटक चाहिँ प्रदेश सरकारबाट, केन्द्र सरकारबाट माटोको नाममा, पर्खालको नाउँमा करोडौँ रुपियाँ आए, तर बालुवामा पानी खना जस्तै भयो। कहाँ गयो पैसा? कुनै प्रगति छैन। त्यसको निगरानी पनि कसैले गरेन। यो कहाँ छ अख्तियार, कहाँ छ स्थानीय तपाईँको चाहिँ अधिकारीहरू, त्यसको खोज खबर लिएको छैन। यो छानबिनको विषय बन्नुपर्छ। र अब सङ्घीय सरकारले यो कञ्चन रूप जस्तै यो हाम्रो सगरमाथा अञ्चलको ऐतिहासिक जुन राजरङ्गशाला छ त्यसलाई पनि सम्मानपूर्वक भए पनि 10-20 करोड रुपियाँ लगाएर त्यसलाई चाहिँ जीर्णोद्धार गरेर खेलाडीहरूलाई प्रोत्साहन गर्नुपर्छ। किनभने यो सप्तरी जिल्लाले सयौँ राष्ट्रिय खेलाडी र भनौँ न गन्ती गर्ने हो भने 50औँ अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरू उत्पादन गरेर नेपाललाई चिनाएको छ, गर्व बढाएको छ। त्यस कारणले गभर्मेन्टले चाहिँ अब यो राजरङ्गशालालाई प्रत्यक्ष निगरानीमा राखेर यसको वृद्धि, विकास, पूर्वाधार निर्माणमा ठोस कदम चाल्नुपर्छ र त्यहाँ भएका भ्रष्टाचारहरूलाई एकदम छानबिन गरेर कारवाही गर्नुपर्छ।
यी र यस्ता कुनै पनि पीडा, व्यथा, समस्या अनि सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरीबारे कार्यक्रम जनताको इजलास मार्फत निरन्तर फलोअप गरिरहनेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हवस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।